नेपाल अङ्ग्रेज युद्धको सम्झनामा पाल्पाको यो भगवती जात्रा 1877 सालदेखि अहिलेसम्म निरन्तर चलिरहेको छ। तत्कालीन कर्नेल उजिर सिंह थापाले यो भगवती मन्दिरमा भाकल गरेर नुवाकोट जितगढी युद्धमा लड्न गएको र लडाइँमा जित हासिल गरिसकेपछि यहाँ मन्दिर निर्माण गरेर भगवती जात्राको सुरुवात गरेको थियो। भगवती जात्रामा यो भगवतीको मूर्तिलाई खटमा राखेर तानसेनका बजारमा परिक्रमा गराउने गरिन्छ।
यो धार्मिक जात्रा नभएर यो विजय जात्रा हो, विजय उत्सव हो र वर्तमान समयमा युवा पुस्ताहरूलाई यसको आकर्षण बढाउनु पर्दछ। यसको लागि इतिहासको हस्तान्तरण र पुस्तान्तरण हुन जरुरी छ।
राष्ट्रिय महत्त्वको भगवती जात्रा भए पनि यसलाई सरकारले व्यवस्था गरेको छ। सरकार प्रमुखको सहभागिता हुने, सरकारी पात्रोमा उल्लेख गर्ने, स्थानीय मात्र नभई राष्ट्रिय पाठ्यक्रममा राख्ने हो भने मात्र अहिलेको पुस्ताले यसको महत्त्व थाहा पाउन सक्ने थिए। धार्मिक मात्र नभई विजय उत्सव हो भन्ने बुझाउन सक्नुपर्छ।
युवा पुस्तामा यो जात्राको महत्त्व धेरै नै न्यून रूप हुँदै गइरहेको छ, किनकि आज आधुनिक जमाना मोबाइलले गर्दा पनि होला, मोबाइलमा पब्जी र तपाईँको चाहिँ विभिन्न सामग्रीहरू हुने र मोबाइलमै व्यस्त हुने गर्दाखेरि पनि यो जात्राको महत्त्व त्यति युवा पुस्ताले नबुझेको र अघिल्ला वर्षहरूमा चाहिँ यो जात्राको रौनक पनि त्यति नभएको चाहिँ हामीले देखेका छौँ।
यो चाहिँ राष्ट्रियतासँग जोड्न नसकेको अवस्था छ र समग्र राष्ट्रिय लेभलमा यो जात्राको प्रचार प्रसार, यसको महिमा र महत्त्वलाई ध्यानमा राखी राजनीति, कूटनीतिक हिसाब र राष्ट्रियतासँग जोड्नु आवश्यक छ।
है नगरपालिकालाई यो हाम्रो स्थानीय किताबहरूमा यहाँको भगवतीको जस्तै रानीमहलको यो चिज बच्चाहरूलाई बुझाउनुको लागि राख्नुपर्छ भनेर हामीले माग गरेका छौँ।
206 वर्ष अघि उजिर सिंहले सञ्चालन गरेको भगवती रथयात्रालाई सरकारी मान्यता प्राप्त नगरेकाले सञ्चालन गर्न अहिलेसम्म पनि समस्या छ। नेपाल अङ्ग्रेज युद्धमा जित हासिल गरेको खुसियालीलाई समग्र राष्ट्रमा फैलाउनका लागि पहलकदमी हुन सकेको छैन। अहिले पनि मन्दिर जीर्ण छ, चुहिने भएपछि कालो प्लास्टिकले छोपिएको छ। यसलाई आगामी दिनमा इतिहास नबिर्सने गरी पुनर्निर्माण गर्ने अर्थ र पर्यटन मन्त्रीको आश्वासन भने कायमै छ।
त्यो काम विभिन्न हिसाबले रोकिएको अवस्था थियो। अहिले सरकारले भगवती मन्दिरको पुनर्निर्माणका निम्ति बजेट व्यवस्था गरेका छ। मलाई विश्वास छ यहाँले त्यो बजेटको भरपूर सदुपयोग गर्नुहुनेछ।
पुरातात्विक महत्त्वकै हाम्रो मन्दिरलाई पुरातात्विक दृष्टिकोणले निर्माण गरेर अझ आकर्षक र अझ भव्य बनाउनु पर्छ र जसले गर्दा धार्मिक पर्यटनको एउटा केन्द्रको रूपमा पनि यसलाई स्थापित गर्नुपर्छ।
राष्ट्रियतासँग जोडिएको यो भगवती जात्रालाई राष्ट्रिय स्तरको पर्वको रूपमा विकास गर्नको लागि यहाँका समिति, राजनीतिक दल, जनप्रतिनिधिहरूले प्रयास नगरेका होइनन्, तर पनि अहिलेसम्म राष्ट्रिय मान्यता भने प्राप्त गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि माधव अर्याल, तानसेन, पाल्पा।